रविलाई जिताउन लागि सबैले मिलेर भोट गरिदिनुपर्छ उहाँलाई।
त्यही होइन, अनि ऊ पनि दोलखाकै हो, म पनि दोलखाकै हो, अनि हाम्रो घर पनि नजिक नजिकै थियो क्या, तर मलाई थाहा थिएन। अनि पवन गिरीको लागि भनी हेर्दा
चाहिँ अब पश्चिमको मान्छे भएको हुनाले रवि ओड चाहिँ अब राम्रो लाग्छ होइन।
विक्रम बराल भनेको एउटा यस्तो भर्सटाइल सिङ्गर हो कि उसमा सब छ क्या, भित्र गानाको भित्र गएर बोल्छ कि उसले होइन, उसलाई भोट गर्नुपर्छ कि।
हरेक पर्फर्महरू हेर्छु, उहाँको पर्फर्महरू एकदमै मलाई राम्रो लागेर आउँछ।
रवि नै भन्ने।
उसको स्वर पनि राम्रो छ अनि मेरो घर छेउमा पनि बस्छ त्यसरी।
सुदीप पाठक भइदियो हुन्थ्यो जस्तो लाग्छ। हजुर।
उहाँको विक्रम सुमित पाठक उस्ता उस्तै राख्नु पर्छ टाइम।
सुमित पाठक एकदमै मनपर्छ उहाँले गाउनुभएको चाहिँ होइन।
नमस्कार, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ सही खबर र म सृजना छु। अनि आज हामी पब्लिकको रिभ्यूको लागि आइपुगेका छौँ। सो के को लागि हो त पब्लिक रिभ्यू, के विषयमा लिँदैछ त भनेर कुरा गर्नुहुन्छ भने यस अफकोर्स अहिलेको एकदमै चलिरहेको छ नेपाल आइडल सिजन 2, अब चाहिँ एकदमै फाइनलमा रहेको छ र भोटको लागि जति पनि पार्टिसिपेन्टहरू हुनुहुन्छ 4जना बाँकी हुनुहुन्छ। सो उहाँहरू चाहिँ एकदमै भोटको लागि आफ्नो गाउँ गएर भोट मागिराख्नु भएको छ। तपाईँहरूले थाहा पाइसक्नु भएको छ धेरैजनाको मनमुटु अनि मस्तिष्कमा बस्न सफल नेपाल आइडल। यस, यति भनिसकेपछि अब धेरै कुरा भनिरहनु पर्दैन। पब्लिकको चाहना चाहिँ के छ त, को चाहिँ नेपालको आइडल बनिदिए हुन्थ्यो जस्तो, कसलाई को चाहिँ भइदिए हुन्थ्यो जस्तो लाग्छ? आज हामी त्यो विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस् उहाँहरूसँग नै सोधौँ है त। हेलो।
हजुर, thank you.
शुभ नाम?
Dinesh Kumar Neupane.
Nepal idol कतिको हेर्नुहुन्छ?
रेगुलर हेर्नुहुन्छ। हजुर।
कसको चाहिँ प्रस्तुति एकदमै राम्रो लाग्छ?
रवि ओडको।
रवि ओडको?
हजुर।
भनेपछि रवि ओडको बडो फ्यान।
हजुर।
भोटिङ कोड थाहा छ?
हजुर थाहा।
कति छ?
10।
भोटिङ कोड कति राम्रो, मजाले है।
हजुर।
के भन्न चाहनुहुन्छ, रवि ओडलाई जिताउनको लागि के गर्नुपर्छ जस्तो लाग्छ?
रवि ओडलाई जिताउन लागि सबैले मिलेर भोट गरिदिनुपर्छ, उहाँलाई सपोर्ट गर्नुपर्छ।
Okay, thank you so much. तपाईँले भोट गर्नुभयो नि?
हजुर, गरिसकेँ। Thank you.
Hello, नमस्कार।
नमस्कार।
शुभ नाम?
दिपेश खड्का।
नेपाल आइडल हेर्नुहुन्छ?
हेर्ने गरेछ। हजुर। यो भयो तिहार पछाडिबाट हेरेँ मैले खासमा चाहिँ। त्योभन्दा अगाडि मलाई थाहा थिएन क्या। अब मेरो एक्चुली भन्दा चाहिँ अब पवन गिरी चाहिँ मलाई बेस्ट लाग्थ्यो होइन। अनि ऊ पनि दोलखाकै हो, म पनि दोलखाकै हो, अनि हाम्रो घर पनि नजिक नजिकै थियो क्या, तर मलाई थाहा थिएन। अनि पवन गिरीको लागि भनी हेर्दा। हजुर, आउट भइसक्नु भयो, तर केही छैन, टप 6मा पुग्नु हो नि त। हजुर।
अनि अहिले चाहिँ कसको फ्यान हुनुहुन्छ, को चाहिँ नेपालको आइडल बनिदिए हुन्थ्यो जस्तो लाग्छ?
मलाई त अस्मिता अधिकारी बन्दै हुन्थ्यो, किनकि अब अहिलेसम्म त्यहाँ केटी अहिले त्यो टप 4सम्म कोही पुगेको छैन नि त, त्यही भएर अहिले चाहिँ म केटीलाई नै बन्न दिएँ जस्तो लाग्छ। हजुर, पक्का नै हो नि, अरू त होइन।
कतिको फ्यान हुनुहुन्छ अस्मिताको?
अस्मिताको अब पवनको जति नै हो। हजुर।
ओके, हस्, thank you so much.
Thank you.
Hello, नमस्कार।
नमस्कार, thank you.
नमस्कार।
Thank you.
कता जाँदै हुनुहुन्छ यो?
यसो घुमाएँ यतैतिर। यतिकै। हजुर।
गिटार।
एकदम गिटारको फ्यान।
हामी चाहिँ आज नेपाल आइडलको विषयमा कुराकानी गर्दैछौँ, जुन टप 4 है, टप 4मा पुगिसक्नु भएको छ। सो अब विनरको पालो भएको छ, को चाहिँ नेपालको आइडल बनिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
हामीलाई चाहिँ अब पश्चिमको मान्छे भएको हुनाले रवि ओड चाहिँ अब राम्रो लाग्छ होइन। उसलाई चाहिँ फुल्ली सपोर्ट चाहिँ हाम्रो भोटिङ पनि उसैलाई हो। आजसम्म चाहिँ फुल भोट सपोर्ट गरिरहेको छौँ, तर त्यही नै विनर भएको देख्न चाहन्छु।
कति भोट गर्नुभयो तपाईँहरूले?
हामीले चाहिँ भोटिङ राउन्डमा पुग्दादेखि नै अहिलेसम्म कन्टिन्यू गरिरहेको छौँ।
कन्टिन्यू गरिराख्नु भएको छ? ओ my God, die hard fan हो। तपाईँले कसलाई सपोर्ट गर्नु?
डेफिनेटली रवि ओड।
रवि ओड।
रवि ओड। भोट गरेको छैन, जस मेरो चाहिँ मनदेखि मेरो ठाउँको भएर त्यसमाथि मेरो मनदेखि मैले भोट नगरे तापनि डेफिनेटली रवि ओड।
ओके, अब चाहिँ भोट गर्नु होला, हामी फाइनलमा पुऱ्याउनु बाँकी छ है। So thank you so much.
Thank you.
I'm from Pokhara, Ashok Sai.
Ashok Sai, पोखराको विक्रम बराल।
हो।
किन हामी विक्रम बराललाई?
विक्रम बराल भनेको एउटा यस्तो भर्सटाइल सिङ्गर हो कि उसमा सब छ क्या, भित्र गानाको भित्र गएर बोल्छ कि उसले होइन। उसलाई भोट गर्नुपर्छ कि, उसलाई हामी डेली भोट गरिरहेको छौँ। अब एक्लै भए पनि डेली भोट गरिरहेको छ, दिनको त्यही 15-16वटा भोट एउटै मोबाइलबाट गरेर हुन्छ।
कतिजना फ्यामिली हुनुहुन्छ तपाईँको?
फ्यामिली छ त्यस्तै 10-12 जना।
हरेक मोबाइलबाट भोट गर्नुहुन्छ?
हरेक मोबाइलबाट हुन्छ, हरेक मोबाइलभन्दा मेरो यहाँ दुईवटा मोबाइल छ, दुइटै मोबाइलबाट भोट गर्छु मैले सबै डेफिनेटली।
वा, चारवटा त्यसो भए त एउटै मान्छेबाट चार चारवटा विक्रम बरालले भोट पाउने भएपछि त अब विनर हो नेपाल आइडलको।
हो हो हो, सो त विनर हो भन्नै पर्दैन।
Okay, thank you so much.
Okay, thank you.
तपाईँको बाट नेपाल आइडल हेर्न थाल्नुभयो
म सिजन 1देखि नै नेपाल आइडल हेरिरहेको छु।
हो र?
हजुर,
हो, त्यसो भए त ठुलो फ्यान हो।
ठुलो फ्यान हो नेपाल आइडलको।
कसको चाहिँ त्यो मध्येमा पनि कसको?
म एकदम ठुलो फ्यान चाहिँ, I'm from Dolakha. म पवन गिरीको फ्यान थिएँ। अहिले चाहिँ अब पवन गिरी हेलमेट भइसकेपछि चाहिँ विक्रम बराललाई नै अहिले सपोर्ट गरिरहेको छु। पवन गिरी पछिको मेरो फ्यान भनेको विक्रम बरालै हुनुहुन्छ।
सो के देख्नुभयो उहाँमा?
उहाँ अब जस्तो प्रकारको पनि गीतहरू उहाँले अब गाउन सक्नुहुन्छ होइन। हरेक पर्फर्महरू हेर्छु, उहाँको पर्फर्महरू एकदमै मलाई राम्रो लागेर आउँछ। म आफै पनि अलिअलि म्युजिकमा ऊ भयो, इन्ट्रेस्ट भएको मान्छे हो।
के गीत सुनौँ न त विक्रम बरालजीको, जस्तै
जस्तै अब कुन गीत गाउनु त, अब उसले गाएको गीतहरू त धेरै छन् होइन।
एउटा गीत गाइदिनु न।
अब
म्युजिकमा इन्ट्रेस्ट भएपछि त किन नेपाल आइडलको उसमा नजानु भयो?
कुन चाहिँ गीत? हजुर, म होइन यस्तो अब अलिकति अब अरू नै प्रब्लमले गर्दाखेरि नगएको। अब बिस्तारै जे होस् आउँछ होला त्यो दिन पनि होइन।
नेपाल आइडल सिजन 3 मा हामीले तपाईँको अनुहार देख्न पाउनेछौँ।
हुन्छ, thank you होइन। अब तपाईँले भनिदिनु भयो।
गीत सुनौँ न पहिला, गीत सुनौँ, यहाँबाट पनि जज हुन्छ।
अब कुन गीत गाउनु त, अब त्यो पन्छी गीत गाएको थियो उसले, एकदम मलाई एकदम राम्रो गीत गाएको थियो होइन पन्छी। के अरे गीतको बोलै बिर्सेँ मैले फेरि। उसले गाएको गीतहरू अलिक राम्रो छ, जस गीत चाहिँ गाउन अहिले अलिकति।
एउटा गीत गाइदिनु न, जुनसुकै भए नि।
कुन गीत गाउनु त, उसले धेरै गाएको छ उसले गीतहरू है, कस्तो यहाँ मुखमै आएन क्या अहिले गीत चाहिँ।
अरू हजुरको के मुखमा आइरहेछ? जुनसुकै
उसले कुन गीत गाएको छ भने त्यो
तपाईँलाई जुन आइरहेछ त्यही गाउनुहोस्। विक्रम बरालले गाउनु
अहिले आइ नै रहेको छैन क्या मलाई यहाँ। कस्तो ऊ भइरहेछ गीतहरू म उसको ती धेरै सुनिरहेको छु, तर त्यो एउटा गीत चाहिँ त्यो गाउँ भनेर सोचिरहेको छु, तर त्यो गीतै आइरहेको छैन क्या दिमागमा।
आइ नै रहेको छ।
त्यो के गीत भन्थ्यो
के विक्रम बराल नै नेपाल आइडल हुनुपर्छ भन्ने तपाईँको मान्यता छ?
छ, किनकि ऊ एउटा अब भर्सटालिटी सिङ्गर हो होइन, एकदम राम्रो गाइरहेको उसले अहिलेसम्म राम्रो। भोटहरू त कम आइरहेछ होइन, तर स्वरका धनी चाहिँ विक्रम बराल भन्ने जस्तो चाहिँ मलाई लाग्छ है।
Okay, thank you so much तपाईँको channel.
Thank you.
तपाईँलाई चाहिँ कुन नेपालको आइडल बन्दियो हुन्थ्यो जस्तो लाग्छ?
सुमित।
सुमित पाठक। ओके, तपाईँ भोट गर्नुभयो उहाँलाई?
अँ।
गर्नु भएको छ?
अँ, गरेको अस्ति अरूकै मोबाइलबाट।
अरूको मोबाइलबाट होइन, आफ्नो मोबाइलबाट गर्नु चलेर हो। किन अर्को हो त? आफ्नो मोबाइल ब्यालेन्स छैन क्या? के हो?
होइन।
आफ्नोबाट पनि गर्नुहोस् है।
ल ल।
ओके, हस्, thank you so much. हुनुहुन्छ?
अँ, हल्का हल्का बेलुका टाइम।
कुन चाहिँ नेपालको आइडल बन्दै हुन्थ्यो जस्तो लाग्छ?
नेपाल आइडल मैले रवि नै भनिदिन्छ।
रवि भनेपछि तपाईँ रवि ओडको ठुलो फ्यान हो।
यस। यस।
भोट गर्नुभयो?
भोट गरे छैन।
गर्नुभएको छैन? अब चाहिँ गर्नु होला है।
गर्ने। यस।
हामी फाइनलमा छौँ। रवि ओडलाई चाहिँ नेपालको आइडल बनाउनु तपाईँको इच्छा पुरा होस्। Thank you so much.
Thank you so much.
हुन्छ हेर्नुहुन्छ?
Nepal Idol हेर्छु।
सो के भन्नु न ल, आउन आउनु
तिमी आऊ न, आऊ न, आऊ। के भयो त?
हेर्नु भएको छैन?
ए, म चाहिँ हेर्छु नेपाल आइडल।
हेलो, नमस्ते, शुभ नाम?
नमस्ते, दिपक बराल।
ओके, दिपक बराल।
हजुर,
नेपाल आइडल हेर्नुहुन्छ?
हेर्छु नेपाल आइडल।
हेर्नुहुन्छ है। को चाहिँ नेपालको आइडल भइदियो हुन्थ्यो जस्तो लाग्छ?
सुमित पाठक।
सुमित पाठक। किन, के छ सुमित पाठकमा त्यस्तो?
उसको स्वर पनि राम्रो छ अनि मेरो घर छेउमा पनि बस्छ त्यसैले।
घर छेउमा बस्नेले भोट दिने?
हजुर,
के हो? भोट दिनुभयो तपाईँले?
भोट दिइसकेँ।
दिनुभएको छ? कतिवटा भोट भयो अहिलेसम्म?
कुन धेरै गरिसकेँ।
धेरै गरिसक्नु भयो। नेपालको आइडल सुमित नै हुनुपर्छ।
सुमित नै हुनुपर्छ।
Okay, thank you so much. तपाईँको चाहना पुरा होस् है।
हस्, thank you.
ठिक छ, रमाइलो।
नेपाल आइडल हेर्नुहुन्छ?
नेपाल आइडल रेगुलर हेर्छु मैले।
रेगुलर
अस्तिको एपिसोड मात्रै मिस गरेँ, म अरू कन्टिन्यू हेरिरहेको छु।
कन्टिन्यू हेर्नु।
हजुर,
तपाईँलाई के लाग्छ नेपालको आइडल को भइदियो हुन्थ्यो जस्तो लाग्छ?
सुदीप पाठक भइदियो हुन्थ्यो जस्तो लाग्छ।
सुमित पाठक।
हजुर,
ओके, किन त्यस्तो?
मनपर्छ उसको भोइस, लोकेसन।
उसको आवाज मनपर्छ। भोट गर्नुभयो?
भोट गरेँ मैले।
कतिजना फ्यामिलीहरूले कतिजनाले भोट गर्नुभयो?
अनि सबैजना सुमितको पाठक फेभरेट हो।
सबैजनाले भोट गर्नुभयो? त्यसो भए विनर सुमित नै हो कि क्या?
मेबी।
हस्, thank you so much.
Thank you.
Idol
Nepal Idol अलिअलि
हेर्नुहुन्छ? अहिले हेर्नुहुन्छ? को चाहिँ नेपाल आइडलको विनर भइदियो हुन्थ्यो जस्तो लाग्छ?
सुमित पाठक।
सुमित पाठक। किन नि सुमित पाठकलाई भोट?
सुमित पाठक एकदम राम्रो गाउनुहुन्छ होइन, हरेक किसिमको गीतहरू चाहिँ राम्रोसँग प्रस्तुत गर्न सक्नुहुन्छ। उहाँको विक्रम सुमित पाठक उस्ता उस्तै राख्दा भर्सटाइल
हो भनेपछि दुवैजनालाई भोट जान्छ तपाईँको।
जान्छ।
तपाईँलाई?
मलाई त सुमित पाठक नै।
दुईजनाको भोट जान्छ?
जान्छ, एकदम सपोर्ट छ,
कतिवटा हो र? कतिवटा भोट गयो अहिलेसम्म?
गरियो होला।
अनकाउन्टेबल गन्न सकिएन होइन त्यो चाहिँ।
अनकाउन्टेबल फेभरेट भएर धेरै गरियो। हजुर,
भनेपछि भोट चाहिँ हाम्रो सुमितलाई नै जाने भयो।
सुमितलाई नै जान्छ।
तपाईँको पनि सुमितलाई नै जाने भयो।
हुन सबै नेपाल आइडलको अहिले जति पनि चारजना कन्टेस्टेन्टहरू बाँकी हुनुहुन्छ उहाँहरू एकदमै सबै प्रतिस्पर्धीहरू बराबरै हुनुहुन्छ, तर अलि सुमित पाठक। हजुर, उहाँ हो।
तपाईँको पनि त्यही हो? हस्, thank you so much.
Thank you.
नमस्कार, शुभ नाम?
नमस्ते, मेरो नाम चाहिँ देविका राई।
नेपाल आइडल हेर्नुहुन्छ?
अँ हेर्छु।
कति भयो नेपाल आइडल हेर्दा?
मैले त सुरुदेखि नै हेरिरहेको छु।
हो र?
हजुर।
अनि को चाहिँ नेपालको आइडल भयो हुन्थ्यो जस्तो लाग्छ?
मेरो लागि चाहिँ होइन सुमित पाठक।
सुमित पाठक।
अँ एकदमै मनपर्छ उहाँले गाउनुभएको चाहिँ होइन, त्यही हो।
त्यही भएर सुमित पाठक। भोट कति गयो सुमित पाठकलाई?
हजुर, सुमित पाठक। थुप्रै भनौँ न, अब कति भन्नु है।
अनकाउन्टेबल नै छ, गर्न सकिया छैन, गर्न त मिल्थ्यो तर सकिएन।
हजुर हजुर, अँ त्यसो नि सकिएन, किन भनेको अहिले पनि दिइराखेकै छ होइन। हजुर, त्यति त्यही हो मेरो चाहिँ होइन।
तपाईँको घर छिमेक त होइन?
नै होइन, म त के भन्छ अरे उदयपुरको हो नि त।
प्रायःले यस्तै ए ए ए
हजुर, हेर्न चाहिँ हेर्छु, मलाई एकदमै मनपर्छ होइन। अनि उहाँ सुमित पाठकले गाउनुभएको धेरै मनपर्छ, अनि त्यही भएर नेपाल आइडल कहिले नि छुटाउँदिनँ, मनपर्छ।
मनपर्छ कि पर्दैन? Okay, thank you so much.
Okay, thank you.